मानवाधिकारको संरक्षण र सम्वर्धन तथा विश्वव्यापी आवधिक पुनरावलोकनबाट नेपाललाई प्राप्त सिफारिसहरूको कार्यान्वयन गर्न मानवाधिकारको क्षेत्रमा एकीकृत कार्ययोजना निर्माण गरिएको छ। उक्त कार्ययोजना हाल कार्यान्वयनको चरणमा रहेको कुरा हामी सबैलाई जानकारी नै छ। वर्तमान सरकार सङ्क्रमणकालीन न्याय सम्बन्धी विषयलाई उच्च प्राथमिकतामा राखेर सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगको पदाधिकारीहरूको पदपूर्ति गर्ने काम गरिरहेको छ। सर्वोच्च अदालतको आदेश, राष्ट्रिय मानवअधिकार आयोगको सुझाव तथा सिफारिस, अन्तर्राष्ट्रिय मापदण्ड, देशभित्र मेलमिलाप र दिगो शान्ति हासिल गर्ने लक्ष्यहरू अनुरूप सङ्क्रमणकालीन न्यायलाई पीडित मैत्री रूपमा व्यवस्थापन गरिनेछ। साथै राष्ट्रिय मानवअधिकार आयोगका सिफारिसहरू कार्यान्वयनका लागि सरकारले गम्भीरताका साथ लिइरहेको बेहोरा समेत म अनुरोध गर्न चाहन्छु। राष्ट्रिय मानवअधिकार आयोगको जिम्मेवारी र कार्यादेश कार्यान्वयनमा नेपाल सरकारले सहजीकरण गर्दै आएको छ। आयोगको स्वतन्त्रता र स्वायत्ततालाई अविच्छिन्न राख्न संस्थागत र संरचनागत क्षमता अभिवृद्धि गर्न नेपाल सरकार सधैँ प्रतिबद्ध छ। राष्ट्रिय मानवअधिकार आयोगका कार्यहरू थप प्रभावकारी तथा चलायमान बनाउन आवश्यक सहयोगका लागि नेपाल सरकार सधैँ तत्पर छ। संविधान जारी भइसकेपछि राष्ट्रिय मानवअधिकार आयोगको नयाँ ऐन तर्जुमा गर्न सरकारले सैद्धान्तिक सहमति प्रदान गरी पूर्व विधायकी प्रक्रिया अगाडि बढिसकेको जानकारी गराउन चाहन्छु। प्रत्येक वर्ष प्रतिबद्धता जनाउँदै आएको भए पनि आयोगको भवन निर्माण कार्य विलम्ब हुन गएको छ। आगामी वर्ष यस कार्यलाई प्राथमिकतामा राखेर अघि बढाइने म विश्वास दिलाउन चाहन्छु। संविधानमा उल्लेख गरेका मौलिक हकका विषयहरूलाई कानुनको प्रबन्धद्वारा कार्यान्वयनको एउटा आधार तयार गरियोस् भन्ने कोणबाट नागरिक समाजबाट र मानवाधिकारको क्षेत्रमा काम गर्ने विभिन्न व्यक्तित्वहरूबाट, सङ्घ सङ्गठनहरूबाट त्यस प्रकारका सुझावहरू आइरहेका छन्। यस्तो सुझावको प्रति म सम्मान व्यक्त गर्न चाहन्छु। सरकारले संविधानमा अङ्कित गरेका यी मानवाधिकारहरू केवल संविधानको पाना रङ्गाउनका निम्ति र तिनीहरूलाई चाहिँ आकर्षक बनाउनका निम्ति मात्रै त्यहाँ उल्लेख गरिएको होइन। तिनीहरू व्यावहारिक रूपमा हरेक नागरिकले निर्वाध प्रयोग गर्न सक्ने परिस्थिति निर्माण हुनुपर्छ भन्ने सरकारको मान्यता हो। यिनै कुराहरू राखेर मानवाधिकारप्रति अविच्छिन्न निष्ठापूर्ण प्रतिबद्धता सरकारको रहेको यहाँहरू सबै समक्ष निवेदन गर्दै मानवाधिकारको रक्षाको निम्ति, मानवाधिकारको निर्वाध उपभोगका निम्ति सरकारका तर्फबाट गर्नुपर्ने कुनै पनि काममा कुनै पनि प्रकारको कमी नरहने प्रतिबद्धता व्यक्त गर्दै सबै मानवाधिकार कर्मीहरूलाई सरकार समक्ष आग्रह गर्ने, अनुरोध गर्ने होइन, सबै नागरिकहरूले मानवाधिकार निर्वाध उपभोग गर्ने परिस्थिति निर्माण गर्ने काममा सरकारले आफ्नो ठाउँबाट नेतृत्वदायी भूमिका निर्वाह गर्छ भन्ने विश्वास समेत यहाँहरू समक्ष व्यक्त गर्न चाहन्छु।